बर्दिया जिल्लाको बाह्रबर्दिया नगरपालिकामा नगरको 70% र हेफर प्रोजेक्ट नेपालको 30% आर्थिक साझेदारीमा स्थानीयको जीविकोपार्जन सुधार परियोजना सञ्चालनमा छ। पशुपालन र कृषि उत्पादनबाट स्थानीयको आय स्तर वृद्धि गर्ने लक्ष्यका साथ थारू महिला उत्थान केन्द्रले 4 वर्षदेखि बाह्रबर्दिया नगरपालिकामा उक्त कार्यक्रमको सहजीकरण गरिरहेको छ। नगरभित्रका 11वटै वडामा महिलाहरूको स्वावलम्बी समूह निर्माण गरेर कार्यक्रम सञ्चालन गरिएको हो।
प्रत्येक समूहमा दुईटा मूल समूहहरू छन् भनेपछि 6वटा स्वावलम्बी समूहहरू छन्, जसमा 2274 जना दिदीबहिनीहरू यसमा हुनुहुन्छ। कसैले गोठ सुधार पाउनुभएको छ, कसैले खोर सुधार पाउनुभएको छ, कसैले बोका पाउनुभएको छ, कसैले तालिमहरू पाउनुभएको छ र कसैले यी बाख्राहरू पाउनुभएको छ। यी बाख्राहरू बिस्तारै तपाईँहरूले यसरी उपहार स्वरूप दिनुहुनेछ।
उक्त कार्यक्रम मार्फत क्षमता विकास, सिपमूलक तालिम सञ्चालन, बाख्रा तथा बोका उपहारका साथै कृषि टनेल निर्माण, गोठ एवं भकारो सुधार कार्यक्रम, घाँसका साथै तरकारीको बिउ बिजन वितरण समेत गर्ने गरिएको छ। यस परियोजनाले महिलाहरूको जीवनयापनलाई सहज बनाएको उपप्रमुख रत्ना कुमारी पाण्डेले बताउनुभयो।
हिजो हाम्रा दिदीबहिनीहरू एउटा उठेर आफ्नो नामसम्म पनि भन्नलाई उहाँहरू हिचकिचाउनुहुन्थ्यो भने आज उहाँहरूले आर्थिक वृद्धिका साथसाथै आफ्नो व्यक्तित्व विकास र जुरुक्क उठेर आफूले मनमा लागेका कुराहरू निर्धक्कका साथ कुनै पनि कार्यक्रममा भन्ने र आफ्ना आवश्यकताहरू के के छ, आवश्यकताको पहिचान गर्न सक्ने क्षमता हाम्रा दिदीबहिनीहरूमा पुगेको हामीलाई अनुभूति भएको छ।
परियोजना सुचारू भएको 4 वर्षभित्र 816वटा बाख्रा र 88वटा बोका उपहार स्वरूप वितरण गरिएको छ, जसमध्ये 142वटा बाख्रा दिदीहरूले बहिनीहरूलाई उपहार स्वरूप प्रदान समेत गरिसकेका छन्। बाख्रा उपहार प्राप्त गरेका महिलाहरूले खुसी व्यक्त गर्दै बाख्रा पालेरै घर खर्च चलाउने बताउँछन्।
आज बाख्रा वितरण भइरहेको छ अनि बाख्रा दुई दुईटा पाउने भन्नुभयो, बिउ बाख्रा पाउने उपहार पाउने सम्बन्धमा हो। पालेर अब यसको अब उसले बच्चा के अरे ब्यायो भने उसको पाठा फेरि हामीले आफ्नो दिदीबहिनीहरूलाई बहिनीहरूलाई फेरि उपहार दिनु पर्यो।
जीविकोपार्जन सुधार परियोजनामा संलग्न स्वावलम्बी महिलाहरूले उत्पादन गरेका खाद्य तथा मासुजन्य पदार्थ विद्यालयलाई बिक्री वितरण गरी विद्यार्थीलाई स्वस्थ र पोषणयुक्त दिवा खाजा खुवाउने व्यवस्था समेत पालिकाले मिलाएको छ भने यस कार्यक्रमले स्थानीयले उत्पादन गरेको वस्तुलाई बजारीकरण समेत गरेको छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।